परिचय देऊ।
मेरो घर धनगढी हो। मेरो नाम तक्की खान हो। पशुपति टोल, वार्ड नम्बर 1 बस्ने ठाउँ। मेरो उमेर अहिले 78 पुगेछ। धेरै फिल्ममा अभिनय गरेको मान्छे हुँ।
तपाईँ नेपाली हो?
नेपाली, नेपालको नागरिक।
फिल्म पनि खेल्नु भएको छ, कुन कुन फिल्म खेल्नुभयो?
फिल्म बछार, सँगारी अनि बुनिया लाग्लै अनि रखवाला, मर्मा,
त्यसो कुन कुन रोल खेल्नुभयो फिल्ममा?
मैले भिलेनको रोल खेलेको।
त्यो भिलेनको रोलको कुनै कुनै सम्झना भएका कुराहरू देखाइदिनुहोस् न, भनिदिनुहोस् न।
भिलेनका रोलका चाहिँ सम्झनाहरू ए डायलग बोलिदिन्छु।
बोलिदिनुहोस्।
ए बजरङ, बजरङ, मुर्गी खैटा गिद्रा, तोर महलमा बगुवा इट्टा।
अरू एकपटक तपाईँ इन्डिया जाँदाखेरि इन्डियामा गोजीमा भात खाने पैसा भएन, त्यसपछि भात खानुभयो, त्यहाँबाट माखा मारेर भातमा मिसाएर त्यो भातको पैसा तिरेन भन्नुहुन्थ्यो, के हो घटना त्यो?
त्यो सीतापुरमा हो।
के के भएको थियो?
त्यो सीतापुरमा खाना खान गएँ, टन्न खाना खाएँ। अब पैसा कम थियो मेरो पासमा, मैले माखा मारेर हालिदिएँ। अब त्यहाँबाट त्यो साउजीलाई बोलाएँ, ऐसा खाना दियो त्यो। उसले भन्नु लाग्यो, यार अब तुमको अच्छा खाना देंगे, ये खाने को पैसा मत दो भनेर म हिँडिदिएँ।
अरू तपाईँलाई चाहिँ धेरै रोटी खाने, धेरै भात खाने भनेर होटलमा खाना दिन पनि कन्जुसाइ गर्छन् भन्नु।
ए होटलमा त्यो म गएको थिएँ उहाँ मैलानी, अनि मलाई अलिअलि ज्वरो आएको थियो होइन। अनि एउटा होटलमा गएर खाना खाएँ, त्यो होटलवालाले लियो 20 रुपियाँ। अनि त्यहाँबाट मलाई सुरज भेट्यो, एउटा सिनेमा हलको, यही जोशी टार्गेटको सिनेमा हलको भेट्यो सुरज अपरेटर। त्यसले भने म तँलाई 15 मा खुवाएँ, 12 मा खुवाइदिन्छु। अनि त्यसले मलाई बैठक रुममा लिएर गयो। अनि बैठक रुममा लगेर अनि त्यसले खाना मगायो, मैले खाना खाएँ। त्यसले खाना ल्याउँदा ल्याउँदा भन्न लाग्यो, बाबुजी अब त हमारे पास आटा वो क्या चावल नहीं है। तो मैंने क्या रोटी ल्याओ। अनि रोटी 10-12 ल्यायो। अनि त्यहाँ रोटी पनि सिद्धियो। त भन्ताले अब रोटी नहीं है। तो मैंने बोला तरकारी ल्याओ। अनि त्यसको तरकारी दाल साल समेटेर जब मैले 12 रुपियाँ राखेँ त त्यसले मेरो 12 वापिस गरिदियो, भन्थ्यो हमारे होटलमा मत आना। 4जना मान्छेको खाना एक्लै खाइदिएँ।
तपाईँको जन्मस्थान धनगढी, पढ्नु भएको छ?
कस्तो पढेको, उसमा 5 क्लाससम्म पढेको।
स्कुलमा पढ्नु भएको छ कि नै? 5 क्लास पढे हो।
हजुर।
तपाईँ धनगढी कहाँनिर बस्नुहुन्छ?
वार्ड नम्बर 1 पशुपति टोल।
अहिलेको धनगढी उपमहानगरपालिकाको वार्ड नम्बर 1 पशुपति टोलमा।
वार्ड नम्बर 1 पशुपति टोल,
तपाईँको बुवाको नाम के हो?
शेर खान,
शेर खान। तपाईँ मुसलमान होइन, नेपाली मुसलमान?
नेपाली मुसलमान।
अहिले पनि यो अतरिया क्षेत्र महेन्द्रगढतिर घुम्नुहुन्छ,
अहिले त म यसो बसारमा आउँछु, बसारमा अलिअलि पैसा भाइहरूले दिइहाल्छ, अनि गफसफ गर्छु अनि जान्छु, बस रमाइलो लाग्छ।
रमाइलो लाग्छ होइन? अब फिल्म खेल्ने अवसर दिँदैन नि कसैले?
अब फिल्म खेल्ने अवसर आउँदैछ यो मङ्सिर महिनातिर लम्कीमा।
कुनै डायलगहरू त्यस्तो हँसाउने डायलगहरू कुनै भन्नुहोस् न। तपाईँ त शरीर पनि अङ्गहरू हलाउनुहुन्थ्यो पहिले त्यस्तो।
पहिला हलाउँथ्यो, आजभोलि हल्दैन यो, आजभोलि हल्दैन अङ्ग।
के काम गर्छ पहिला के गर्थ्यो? ड्राइभर हो
ए, त्योभन्दा अगाडि तपाईँ ड्राइभर पनि हो पहिले
पहिला अपरेटर हो म रोलरको।
रोलरको?
हजुर।
कहाँ कहाँ चलायौँ गाडी?
त्यो डल्दरा चलाएँ, डल्दरा माथि पाटनसम्म चलाएर आएको रोलर।
अरू के के काम गऱ्यौँ जिन्दगीमा? तपाईँको जिन्दगीमा
जिन्दगीमा मैले आफ्नो जिन्दगीमा वेट लिफ्टिङ खेलाडी हुँ।
वेट लिफ्ट हो नि यो त,
हो?
वेट लिफ्टिङ खेलाडी हुँ। सरकारबाट, महेन्द्र सरकार, वीरेन्द्र सरकारबाट तगमा पाएको,
सेती अञ्चलको खेलाडी हो।
ए,
अरू गणेश सरकारबाट तगमा पाएको, सरपञ्च साहबबाट तगमा पाएको, मनिषमान प्रधानमन्त्रीबाट तगमा पाएको यो नानीघाटमा। अनि त्यहाँबाट आजको ड्राइभरी काम पनि गरेँ, अनि मिस्त्री काम पनि गरेँ।
के को मिस्त्री?
यो मिस्त्री, यो मकान घर बनाउने मिस्त्री काम पनि गरेँ, किसान काम पनि गरेँ। मैले वहाँ जग्गा लिएको थिएँ हाँसुलिया बोर्डरमा, किसान काम पनि गरेँ।
ए,
अनि पहलवानी काम पनि गरेँ। आफ्नो वक्तमा जुन बेला सस्तो थियो, 8 आना किलो घिउ थियो, उस बेला मैले कुस्ती पनि लडेर आएँ। सम्पूर्णनगर पलिया गएर कुस्ती पनि लडेँ। काम के पनि हजुर जितेँ, कुनै ठाउँमा हारेँ, कुनै ठाउँमा जितेँ।
जितियो कि जितिएन त्यहाँ गएर? जितियो, जित्नुभयो?
जिते बेलामा तगमा सगमा पाउँदिनँ, पैसा पाउँथ्यो। पहिला जमानामा कसले 50 पैसा दिने, कसले 1 रुपियाँ दिने। ऊ जमानाको 50 पैसा 1 रुपियाँ धेरै हुन्थ्यो।
बाहिर पनि केही सरकारले केही गरेको छैन।
तगमा पनि मेरो पास 40वटा छ।
40वटा तकमा छ।
हजुर,
तपाईँ नेपालको खेलाडी, राष्ट्रिय खेलाडी।
खेलाडी, राष्ट्रिय खेलाडी।
ए, अब अहिले जिन्दगी, अब तपाईँको दिन कसरी बितिरहेछ?
बस यस्तै आउँछु, बसवालासँग अलिअलि पैसा उठाउँछु और आफ्नो टाइम पास गर्छु।
छोराछोरी सही छैन तपाईँ?
छोराछोरी छ, सब छ।
कति छन् छोराछोरी?
अब कान्छीपट्टिबाट एउटा छोरा छ, ऊ लखनऊ बस्छ। जेठीबाट दुई भाइ छोरा यहीँ, एउटाको मोबाइल पसल छ, एउटाको ग्रिल पसल छ, यहीँ बस्छ चटकपुरमा, एउटा चाहिँ नयाँ बस अड्डामा। अब म जाने बस अड्डामा आयो, बस भाइहरूसँग अलिअलि 10-10, 20-20 रुपियाँ खायो, 100-200 रुपियाँ बनायो, गयो, बस त्यही काम मेरो।
तपाईँ दुईवटा श्रीमती छन् त्यसो भए?
दुईवटा, एउटा लखनऊमा श्रीमतीवाला बितिहाले, अब जेठी मात्रै छ।
ए जेठी। ए छोरा कति? दुईवटा?
जेठी कहाँ, एउटा श्रीमती त देहरादुनमा छ, माइली।
तिनवटा श्रीमती?
तिनवटा श्रीमती हो, माइली आउँदैन कहिले पनि जेठीमा।
तिनवटा श्रीमती कसरी बिहा गर्नु? तिनवटा
अब कसरी गएँ, गाउँमा जग्गा लिएको थिएँ, 5-6 बिघा जमिन थियो, त्यहीँ राख्थेँ हसुलिया बोर्डरमा,
कुन ठाउँ? ए त्यहाँबाट एउटा श्रीमती देहरादुनमा, एउटा हँसुलियामा, एउटा धनगढी।
एउटा देहरादुनमा, एउटा हसुलियामा बोर्डरमा। त्यो एउटा धनगढी जो हसुलियावाला थियो नि, त्यो बित्यो, त्यो 74 सालको अवस्थामा बितिहाल्यो।
ए छोरीहरू पनि छन् तपाईँका?
छोरी पनि छ, छोरी छ हजुरको 3वटा छोरी छ, कान्छीपट्टिबाट 3वटा छोरी, माइलीबाट 4वटा छोरी, जेठीबाट एउटै छोरी।
कतिवटा छन् छोरी? के गर्छन् छोरीहरू?
छोरी बिहा गरिसक्यो, आफ्नो आफ्नो काममा छ, आफ्नो आफ्नो घरमा छ।
तपाईँलाई अहिले कस्तो महसुस भइरहेछ यो जस्तै गाडीमा जाने, पैसा माग्ने? हुन त दाइ भन्छन् सबैले, अब 1-2 रुपियाँ दिई।
अब यसो के 10-20 रुपियाँ उनीहरूले दिन्छ पुराना ड्राइभर भनेर। जमानाको ड्राइभर उस बेला अत्तरियामा बजार पनि थिएन, हो कि होइन? 2023 सालमा कहाँ बजार थियो? 2023 सालमा सडक विभागमा लागेको, 2023 सालमा। अब मैले रोलर चलाउन, स्टिम रोलर चलाउन मैले चलाउँथेँ पहिला, स्टिम रोलर, आगोबाट चल्ने रोलर, आगोबाट चल्ने रोलर मैले सिकेको 2021 सालमा टनकपुरमा महिनाको तनखा मिल्थ्यो 60 रुपियाँ, होइन, उ जमाना सस्तो थियो। त्यहाँबाट सिकेको, त्यहाँबाट आएर यहाँ नेपालमा आएँ, नेपालमा आएर घर थियो आफ्नो। अनि यहाँ चाहिँ सडक विभागको अफिस खोलियो, अनि सडक विभागमा लाग्यो। 2025 सालदेखि मैले 2023 सालदेखि रोलर चलाउने काम सुरु गरेँ।
स्टिम रोलर, डिजल
ए
आगोबाट चल्ने रोलर,
रोलर होइन कि स्टिम दिएर त्यो हुन्छ नि जस्तो रेल।
आगो जस्तो
हजुर हजुर
हो
आगो रोलर,
कोइलामा ट्रेन चल्ने जस्तो।
हो,
ट्रेन जस्तो,
ए त्यस्तो रोल चलाउनु भयो।
त्यस्तो रोलर चलाएँ।
ए कस्तो?
त्यो गरमको टाइममा बहुत नराम्रो, जाडोको टाइममा राम्रो। त्यसमा खाना पकायो हुन्छ, यत्रो यत्रो भाङ जस्तो थियो, त्यसमा तवा राखिदियो, खाना पकायो। तर गरमको टाइममा 12 बज्थ्यो, मार पसिना पसिना आउँथ्यो, पुरा आगो बलेर।
12 बज्थ्यो है।
12 बज्थ्यो, त्यसपछि छुट्टी हुन्थ्यो।
कुनै डायलग हँसाउने कुनै डायलग छ तपाईँको? भिलेन रोलमा फिल्म खेल्नुहुन्छ भन्नुभयो होइन, त्यस्तो कुनै
त्यो मेरो त हँसाउने कुरा त मेरो उसमा फिल्ममा, कुनै फिल्ममा पनि मेरो रोल चाहिँ हँसाउने रोल थिएन, फाइटको रोल थियो।
ए
जब हाम्रो अब सब केटाहरू बित्यो, मरिहाल्यो होइन, फाइट गर्दा गर्दा हिरोसँग, अनि मेरो नम्बर आउँथ्यो, लास्टमा मेरो नम्बर आउँथ्यो।
त्यहाँबाट के गर्नुहुन्थ्यो त्यहाँनिर?
अनि त्यतिखेर मेरो र उसको फाइट हुन्थ्यो, तर देखाउनै पर्ने अब हिरोलाई जितेको, उसँग कसेर फाइट हुन्थ्यो। पछि फाइट हुने घडीमा पछि लास्टमा म मर्थेँ,
तपाईँले हिरोले मार्थ्यो,
या त हिरोले चाहिँ यसो लट्ठीले हान्थ्यो, या मेरो अन्डामा हान्थ्यो लाठी, अनि त्यहाँ भक्कले मरिहाल्थेँ आफै।
आफू मर्ने होइन? सबै त्यो नक्कल गर्नु पर्थ्यो, त्यो नक्कल हो त्यो।
अब त्यो नक्कल हो, त्यो सब एडिटिङ हो।
एक्टिङ हो, एक्टिङ।
ए भाषुमा पनि तपाईँले खेल्नुभयो होइन?
त्यो
भाषुमा तपाईँले फिल्म खेलेको के स्मरण छ केही कुराहरू? त्यो केही बताइदिनु।
भासुमा खेलेको त यो मनारा पुलमा जाने, मनारा पुलमा रस्सी बाँधेर हाम फालेको, त्यहाँ त्यो त्यही मनारा पुलमा हाम फाल्दाखेरि यो घुँडामा चोट लाग्यो मेरो। त्यो जहाँ चाहिँ हिलो बनाएको थियो नि, हिलोमा गएर घुस्न पर्ने, हिलोमा घुसेन, अर्को ठाउँमा घुसिहालेँ।
त्यहाँ चोट लाग्यो।
त्यो हुनाले इन्फेक्सन गर्दा।
तक्की खानको अहिले जीवन चाहिँ यसरी गाडीहरूका ड्राइभरलाई भेट्ने।
गाडीहरूसँग चाहिँ अलिअलि पैसा लिन्छु, उठाउँछु, खान्छु, के अरे त्यस्तै गरी जिन्दगी बिताइराखेको छु। अब के गर्ने, अवस्था पनि अब 78 भइहाल्यो,
78 वर्ष भयो तपाईँलाई।
78 वर्ष।
अबको योजना के छ?
यो न के छ, अब त्यही हो, जिन्दगी पार गर्ने जस्तो
घर पनि सब बनाएको धनगढी
अहिले खाना पहिलाको जस्तै खान्छौ?
घर। पहिला यस्तो खान्दिनँ,
अहिले?
खाइन्न?
पहिला त म यस्तो हजुरको तने पहाडमा काम गर्नेखेरिमा त मैले खाना आफ्नो बोकिराख्थेँ। 50 केजी खाना मेरो झोलामा फिट हुन्थ्यो।
ए
कस्तो के 5 किलो आँटा, 5 किलो चामल, सिलौटो पनि राख्थेँ, लोडो पनि राख्थेँ, किन कहीँ अब दिएन, कहीँ पिस्न पऱ्यो त त्यही पहाडबाट पुदिना टिप्यो होइन, पुदिना चटनी बनायो, त्यही रोटी 2-2.5 किलो आँटाको रोटी एक टाइम खान्थेँ मैले। पहाडमा एक टाइम खाना खान्थेँ, बुढार जस्तो ठाउँमा, बुढारमा गैरामा।
ए
अनि त्यसमा आटामा घिउ अलिकति मिलायो होइन, सस्तो जमाना थियो, अब 2 रुपियाँ किलो घिउ पाउँथ्यो। अनि त्यही रोटी बनायो अनि त्यही चटनीबाट खाने। र पहाडमा चाहिँ मलाई खाना दिन्थेन के अरे, भन्थे यसले 7 जना 8 जना खाना एक्लै खाइदिन्छ,
किन? ए होटलमा खाना नदिने तपाईँलाई,
खाना नदिने उनीहरू।
फेरि मुसलमान भनेर पनि हेला गर्दा हुन्।
होइन होइन, उनीहरूले खानै नदिने, मुसलमान भनेर हेला गर्थेन, उसले भन्थ्यो यसले बढी खान्छ, अब बढी खाना नदिने। उस बेला 15 रुपियाँ खुराक खाना थियो।
होटलमा दिनु खोज्थ्यो
अनि नजाने ठाउँमा खाइदिन्थे धेरै। अनि उसले जानिहाल्थ्यो मान्छे धेरै खाना खाने रहेछ, अब यसलाई नदिने।
त्यस्तो।
अन्डा कति खान्छौ तिमी एकपटकमा?
आजभोलि कति खान्छौ?
आजभोलि त आधा किलो आटाको रोटी खान्छु। पहिला 2 पहिला एक एक क्रेट अन्डा, एक एक क्रेट अन्डाको आम्लेट बनाएर खाएको, एक क्रेटको, उसमा चिनी हालेर, आटा र चिनी मिलाएर बिस्कुट बनाएर खाएको।
अन्डा कति खान्छौ? अन्डा एक क्रेट।
ए बिस्कुट बनाएर खाने। आजभोलि कति खान्छौ त आजभोलि?
आजभोलि खान्न हजुर, आजभोलि मेरो त्यति सक्दैन। मैले पेट पनि घटाइदिएँ। किन घटाइदिएँ? मेरो वेट ज्यादा भयो। अब वेट ज्यादा हुने गरी यो घुँडा तान्ने अलिक घिसियो क्या। अनि डाक्टरले भने आफ्नो वेट कम गरौँ।
ए
अब वेट चाहिँ मेरो उस बेला 145 केजी थिएँ, 37 सालमा 145 केजी थिएँ। अनि त्यहाँबाट हजुरको फेरि घटाउनु पर्यो, अहिले पनि 105 केजी छु
105 केजी वेट छ तपाईँको।
वेट हजुर।
अब अन्तमा तपाईँले के भन्न चाहनुहुन्छ, जस गरेर नेपाली नागरिकहरू तपाईँलाई देख्ने चिन्नेहरू साथीहरू लाई के भन्न चाहनुहुन्छ?
अब मैले के चाहने उनीहरूलाई,
तपाईँको चाहना उहाँहरूलाई यो भिडियो उहाँहरूले हेऱ्यो भने उहाँहरूलाई के भन्न चाहनुहुन्छ? भिडियो हेर्दाखेरि हाम्रो तक्की दाइले यस्तो भन्यो है, ल सुन हेर भनेर भन्दा के भन्नुहुन्छ? केही भन्नुहोस् न।
अब मैले के भन्ने हजुरको, अब आफ्नो अवस्था ढल्नाले सब काम ठन्डा हुँदै गयो।
उमेर
अब कुनै जमानामा 70-70वटा रोटी खान्थेँ, 100-100वटा ताने पाउरोटी खाइदिन्थेँ। अब त्यो जमाना छैन हजुरको। एकचोटि लखनऊमा जाने, लखनऊ गएँ त त्यसले मलाई भने खाना खाओगे त 12 रुपियाँ खुराक पडेगा, एउटा लालले भने कि यत्रो मोटो थियो। अनि त्यहाँबाट त्यसले 1 रुपियाँको 10वटा पुरी दियो। अनि मैले 14 रुपियाँको पुरी खाएँ, 140वटा पुरी खाइदिएँ। उस बेला मोटो पनि तगडा पनि थिएँ नि, उसलाई 145-46 केजी वेट थियो, त्यो हिसाबबाट मैले खान्थेँ आफ्नो।
त्यसपछि के भन्यो त उसले 140 पुरी खाँदा?
रोटी खाएर त्यसले पैसा बढी लियो मसँग, 40 रुपियाँ, 40 रुपियाँ लियो।
ए बढी लिइहाल्यो लिइहाल्यो है।
40 रुपियाँ लियो। 10को खुराकले उसले भन्ताले तुम तो खाना बहुत खाते हो। मैंने साहब क्या करें, भूख इतना है।
ए
त्यसले 40 रुपियाँ लियो मसँग।
तपाईँ घरमा पनि तपाईँले खाना बनाउँदा धेरै पकाउनु पर्ने होला।
होइन होइन, घरमा त खाना म लिमिटले खान्छु। किन भनौँ घरमा त खाना, किनकि घरमा त लिमिटले यसो खान्छु कि अब अन्त जाने, अन्त खाना खान परे पनि, अन्त खाना परे पनि होइन, पहिला त पैसा तिर्न पर्थ्यो। अब घरमा त केही छैन, घरमा जुन बेला खाए पनि भयो, पैसा तिर्न
ए पैसा तिर्नुपर्ने भावनाले बढी खानुहुन्थ्यो।
बढी होइन, पैसा तिर्न हुनाले भालुवाङमा म गएँ। अच्छा, मसँग लामाले भने खाना खान्छस्? मैले खान्छु। अनि उस बेला भालुवाङको साउजी थिएन, साउनी बसेको थियो। अनि मैले भने साउनी खाना के हिसाब छ? उसले भने 50 रुपियाँ खुराक छ, म ल्याउनुहोस्। अनि त्यहाँबाट मैले हजुर 40वटा रोटी फटाफट फटाफट खाएँ, उसको यसको साउजी नआओस् भनेर। र 40वटा रोटी 10-12 प्लेट तरकारी दाल खाएर म त हिँडिहालेँ, लामाले पैसा तिर्छ भनेर। लामाले पैसा तिर्यो। अनि त्यहाँबाट म काठमाडौँ पुगेर आउनेखेरिमा यसो गेम खेलेर आउँदाखेरि फेरि मैले उही होटलमा गएँ। त उही होटलमा त्यो साउनीले भन्छ यही मान्छे त्यो अस्ति नै 40-45वटा रोटी खाएर गएको। त्यो उसको बुढा भन्छ त्यसलाई किन दिए साले यो तक्कीलाई, यो तक्की खान्छ धेरै खान्छ। त्यो दिन चाहिँ मलाई खानै दिएन त्यसले। मैले भने खाना चाहिँ खाना छैन, अस्ति तैँले 10, 40, 45 रोटी खाएर गइस् साले, म हुन्थ्यो म तँलाई दिनै दिन्थेन।
त्यो तपाईँ त धेरै समय भोको पनि रहनुभयो होला होटलमा खान नपाएर,
भोगेरिएँ भोगेरिएँ हजुर, पहाडतिर भोगेरिएँ, के गर्ने, पहाडतिर कुनै ठाउँमा खाना पाउने, कुनै ठाउँमा नपाउने, कुनै ठाउँमा पाए पनि एकैचोटि खाइदिन्थ्यो, कुनै ठाउँमा पाउँथिनँ।
दुःख लाग्दो भोको रोको समयमा खानै दिँदैन भनेर।
भोक लाग्थेन, भोकै दिन्थेन। मेरो पास सामान थियो नि, आफ्नो खाना बनायो, आफ्नो चामल निकाल्यो, आँटा निकाल्यो, खायो, बनायो।
ए
एक टाइम खान्थेँ, एक टाइममा 2 किलो चामलको भात बनाएर खिचडी बनाएर खान्थेँ घिउ हालेर।
एक टाइममा।
अनि त्यहाँ किन मोटो असाध्यै थिएँ, अब बस भुइँमा बसौँ भने उठ्न नसक्ने, उठिहाल्यो भने बस्न नसक्ने, त्यसले गर्दा पिड्का जस्तो पत्थरमा बस्यो, खाना बनायो खायो आफ्नो। अब 2 किलो एक टाइम खान्थेँ हजुरको, एक टाइम 2 किलो चामलको भात खान्थेँ आजदेखि 40-45 साल अगाडि। अनि रोटी पनि त्यही हो, एक टाइम खान्थेँ, 2 किलो आँटाको रोटी हाल्यो, रोटी पनि फेरि यस्तो चपाती नहाल्ने, भौरा बनाउने, गोलो गोलो भौरा बनायो, आगोमा हाल्यो, अनि त्यहाँबाट निकाल्यो। अब त्यहीँबाट पुदिना ल्यायो, जङ्गलबाट तोडेर चटनी बनायो। अब साथमा आफ्नो लोडो हुन्थ्यो, पत्थर हुन्थ्यो, आफ्नो साथमा आफ्नो झोलामा राख्थेँ।
तपाईँको जिन्दगीमा तपाईँले नबिर्सने साथीहरू को को छन् यो नेपालमा? नेपाल, इन्डिया,
नेपालमा नबिर्सने साथीहरू त धेरै बितिहाले बिचराहरू। सडक विभागमा थियो, बलदेव थियो, प्रताप सिंह थियो, प्रहलाद थियो, साइला ड्राइभर थियो, अमृत ड्राइभर थियो, बाबुकाजी ड्राइभर थियो, धेरै ड्राइभर थियो, भगत सिंह ड्राइभर थियो, धेरै उनीहरू बितिसक्यो।
के के नामका साथीहरू?
अब
अरू जो चाहिँ अहिले पनि हुनुहुन्छ उहाँको नाम के के हो? अहिले तपाईँकै
अहिले हाम्रो डिपार्टमेन्ट छैन, यहीँ बस अड्डामा छ, उनको नाम मलाई थाहा छैन, म यहाँ आएर बसिरहेको छु। मलाई
त्यो साथीहरू चाहिँ तपाईँलाई माया गर्छन् अझ पनि?
माया राम्रोसँग गर्छु, बिचराहरूले पैसा पनि दिन्छ, कहिले कहिले, कहिले कहिले भोक लाग्यो बेलामा खाना पनि खुवाइदिन्छ बिचराहरूले।
कहिले तपाईँ महेन्द्रनगर देख्छु, कहिले धनगढी देख्छु, कहिले चाहिँ अत्तरिया पनि देख्छु।
पहिला म महेन्द्रनगर बस अड्डामा काम गर्थेँ, यही सामान तोल्ने काम, बसको पसेन्जरको सामान तोल्थेँ।
ए, के काम गर्नुहुन्थ्यो त्यहाँ? ए,
त्यहाँबाट बिस्तारै बिस्तारै त्यहाँ अब सामान आउने कम भइहाले, त्यहाँबाट छोड्न पऱ्यो। मैले 8-10 साल त्यहीँ बसेँ हजुरको। फेरि म अत्तरी आएँ, अत्तरियामा काम गर्दैछु। बस काम पनि नै, अब गयो बसिहालेँ, भाइहरूले 10-20 रुपियाँ दिइहाल्छ, 100-200 रुपियाँ बनायो, बस पुग्यो आफूलाई। पहिले जस्तो खुराक खाना पनि छैन, पहिले जस्तो खाना पनि खाँदैन आजभोलि।
तपाईँ चाहिँ तक्की खान होइन, धनगढीको तक्की खान भनेर?
तक्की खान, धनगढीको तक्की खान मेरो नाम हो। पहिला घुँडासम्मको बुट लगाउँथेँ, डाङ्ग्री लगाउँथेँ, यत्रो मोटो भयङ्कर जिउ थियो। अब त्यति जिउ पनि छैन। जिउ पनि मैले आफै डाउन गरेँ, आफै घटाएँ जिउ, किन यो हड्डी यहाँको हड्डी घिस्यो मेरो, अनि जिउ आफै डाउन गरेँ।
ए ए अब केही भन्ने जस्तो लागेको छ अहिले?
अब के भन्ने हजुरको, जो जति मैले हजुरलाई भनिदिएँ
कुनै यो कुरा यो गर्न पाए हुन्थ्यो, यो देखाउन पाए हुन्थ्यो। तपाईँको यो भिडियो त हर कोहीले हेर्छ, यो युट्युबमा हालिदिन्छु, सबले हेर्छ।
होइन। मैले त हजुरको फिल्ममा त काम गर्थेँ होइन, अहिले घुँडा ठिक होस्, यो घुँडाको दबाई गर्छु, लगातार दबाई गर्दैछु होइन। अब दबाई भइसकेपछि त म फेरि फिल्ममा काम गर्ने, यो रन्डकाले को कोले बनाउँछ, नत्र म काठमाडौँ जाने।
तपाईँको यो हातमा पहिले माला देख्थेँ, यसो गन्नेवाला, आज छैन।
माला पनि छ मेरो पासमा, माला चाहिँ अब खाली भएको टाइममा अल्लाहको नाम लिइराख्छु।
ए, त्यही गर्नुहुन्छ? अहिले त छैन नि फेरि, कहाँ राख्नुभयो अहिले?
अहिले खल्तीमा छ, खल्तीमा छ।
त त्यो किन त्यसो गरे त्यो?
त्यो मैले यसमा जो मन्त्रहरू पढ्थेँ नि, त्यो मन्त्रले गर्दा मेरो यो घुँडा ठिक हुन्छ। अब यही त्यो मन्त्र अब त्यो मुसलमान भाषामा त्यो सुनाएर के फाइदा?
ए, त्यो मन्त्र सुनाउन सकिन्छ? नै सुन्नेले त तपाईँले गुनगुनाएको त सुन्छ नि मुसलमान भाषामा पनि, अलि जोरले गुनगुनाएको, अलि माथि देखाएर।
मैले अपने औज़ुबिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम, अर्रहमानिर रहीम, मालिक यौमिद्दीन, इय्याका नअबुदु व इय्याका नस्ताईन, इहदिनस सिरातल मुस्तकीम, सिरातल लज़ीना अनअमता अलैहिम गैरिल मग़दूबि अलैहिम वलद्दाल्लीन, आमीन। कुल हुवल्लाहु अहद, अल्लाहुस समद, लम यलिद वलम युलद वलम यकुल लहु कुफुवन अहद। कुल अऊज़ु बिरब्बिन नास, मलिकिन नास, इलाहिन नास, मिन शर्रिल वसवासिल खन्नास, युवस्विसु फी सुदूरिन नास, मिनल जन्नति वन नास। अल्लाहुम्मा बारिक अल्लाहुम्मा सल्लि अला मुहम्मदिन व अला आलि मुहम्मदिन कमा सल्लैता अला इब्राहिम व अला आलि इब्राहिम इन्नका हमीदुम मजीद। अल्लाहुम्मा सल्लि अला मुहम्मदिन व अला आलि मुहम्मदिन।
सकियो, अहिलेलाई यति नै गरौँ।
अहिले एकछिन गरौँ।